नमस्कार। 2082 सालमा स्वस्थानी पूर्णिमा कति गते रहेको छ, यस दिनमा हामीले के के कर्महरू गर्नुपर्छ, जस्तो हजुरहरू व्रत बस्नुभएको छ भने के गर्ने अनि व्रत बस्नुभएको छैन भनेदेखि चाहिँ यस दिनमा हामीले के के कर्महरू गर्न सक्छौँ, कसरी उपासना गर्नुपर्छ र स्वस्थानी पूर्णिमाको दिनमा हामीले गर्नै पर्ने कर्महरू के छ र 2082 साल माघ महिनाको 18 गते आइतबारको दिनमा यो स्वस्थानी पूर्णिमा परेको छ। एक महिनासम्म यहाँहरू व्रत बस्नुभयो, यहाँहरूले सम्पूर्ण नियमहरूलाई पालना गर्नुभयो, कति व्रत बस्नुभयो, कति व्रत बस्नु भएन, व्रत बस्नेहरूले के गर्ने र व्रत नबस्नेहरूले चाहिँ के गर्न सकिन्छ, यसको विधि विधान के रहन्छ, सम्पूर्ण कुराको जानकारी मैले यस बसाइमा दिनेछु। र साङ्गे गर्दाखेरि हामीले के के कुराहरूलाई ध्यानमा पुर्याउनुपर्छ, यो सबै कुराहरू सबै विधिसहित मैले हजुरहरूलाई यो भिडियोमा जानकारी दिनेछु। यहाँहरू देश विदेशबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ भने पनि यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, ढिला नगरिकन हामी शुभारम्भ गर्न गइरहेका छौँ। सबैभन्दा पहिला तिथिमितिको मैले जानकारी दिन्छु। 2082 सालमा माघको 18 गते यानि कि आइतबारको दिनमा श्री स्वस्थानी व्रत रहेको छ, व्रतको साङ्गे रहेको छ। हामीले यसै दिनमा व्रतको साङ्गे गर्नुपर्दछ। 2026 फेब्रुअरी 1 तारिकको दिनमा रहेको छ। अब यस दिनमा हामीले के गर्ने के नगर्ने भन्ने कुरा सबैभन्दा पहिला जानकारी हामी दियौँ। सबैभन्दा पहिला त हजुरहरू एक महिनादेखि व्रत बस्नुभएको छ हैन, कतिले नियमहरू पालना गर्नुभएको छ, कतिले सबै नियमहरू पालना गर्नुभयो, कतिले सबै नियमहरू पालना गर्न सक्नु भएन। अब सक्नेहरूले एक महिनासम्म माधव नारायण भगवानको पूजा गरेर, हरिहर भगवानको पूजा गरेर, स्वस्थानी माताको मध्याह्नकालमा भगवान शिवजीको पूजा गरेर हजुरहरू व्रत बस्नुभयो, उपासना गर्नुभयो, आराधना गर्नुभयो। अब कतिले सक्नु भएन, सक्ने जतिले व्रत बस्नुभयो गर्नुभयो, व्रत बस्न नसक्नेहरूले कथा श्रवण गर्नुभयो। कमसेकम केही नसक्नेहरूले पनि दैनिक रूपमा एक एक अध्यायको कथा मात्रै भने पनि श्रवण गरेर व्रत गर्नुभयो, उपासना गर्नुभयो, आराधना गर्नुभयो, नियमहरूलाई पालना गर्नुभएको छ। अब हामीले विशेष गरेर यो यानि कि 2082 साल माघको 18 गते चाहिँ साङ्गे रहेको छ। हजुरहरू व्रत बस्नु भएको छ भनेदेखि कसरी उपासना गर्ने, व्रत बस्नु भएको छैन भने कसरी उपासना गर्ने र साङ्गे कसरी गर्ने, साङ्गेको मतलब के हो, हामीले कसरी गर्नुपर्छ। जस्तो घरमा गुरुहरू आउनुभयो भने के गर्ने, आउनु सम्भव भएन, जस्तो विदेशमा हुनुहुन्छ अनि सम्भव भएन भनेदेखि चाहिँ के गर्न सकिन्छ त, यस्तो अवस्थामा हामीले के के गर्ने र स्वदेशमै हुनुहुन्छ भनेदेखि कसरी साङ्गे गर्ने, यो सबै कुरा मैले यो बसाइमा जानकारी हजुरहरूलाई दिनेछु। आउनु सबैभन्दा पहिला चाहिँ हामीले कसरी उपासना गर्ने र के के सामग्रीहरू चाहिन्छ भन्ने कुरा मैले पहिला जानकारी दिन्छु। सबैभन्दा पहिला दियो, कलश र गणेश हामीले स्थापना गर्नुपर्छ र पूर्ण पात्र नगरिकन हामीले साङ्गे हुँदैन। जस्तो पूर्ण पात्र भनेको हामीले जति पनि त्यहाँनिर एक महिनादेखि जति पनि कर्महरू गरेका छौँ त्यो चाहिँ पूर्ण होस्, अपूर्ण भएको छ या त्यसको चाहिँ पुरा पुरा फल मिलेको छैन भनेदेखि चाहिँ त्यो चाहिँ हामीलाई फल मिलोस् र हामीले गरेको कर्म चाहिँ पूर्ण होस् भनेर हामीले यस दिनमा चाहिँ पूर्ण पात्र दान हामीले गर्नुपर्छ। अब हामीले पूर्ण पात्र दानका लागि के के चाहिन्छ मैले त्यो पनि हजुरहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिला चाहिँ सकेसम्म स्वस्थानीको व्रत भनेको सामान्य हाम्रो नेपालको मौलिक व्रत हो। यो व्रतमा हामीले विशेष गरेर 108 अक्षता, 108 बेलपत्र, 108 जनै, 108 रोटी, 108 सुपारी अनि 108 पुगीफल, 108 भेटी दक्षिणा सहित हामीले ठिक पार्नुपर्ने हुन्छ। अब सकेसम्म जति कुराहरू हामीले ठिक पार्छौँ सबै 108, 108, 108 को सङ्ख्यामा हामीले ठिक पारेर हामीले यसमा व्रतलाई साङ्गे गर्नुपर्छ। र अब यहाँ स्वस्थानीको कथामा त हजुरहरूले सुनि पनि सक्नुभएको छ। सामान्यतया त्यो 108 मध्ये पनि हामीले त्यसमा भगवानलाई सबै भगवती देवीलाई अर्पण गरेर त्यो अर्पण गरेर चाहिँ हामीले अब जस्तो त्यसमध्ये पनि केही चाहिँ हामीलाई पतिलाई खुवाउनुपर्छ, पति नभए पुत्रलाई खुवाउनुपर्छ, पुत्र नभए मित छोरालाई, छोरालाई छोरा नभए मित छोरालाई, मित छोरा पनि नभएदेखि चाहिँ मेरो फलानु कामना परिपूर्ण होस् भगवती आमा भन्दै प्रार्थना गर्दै हामीले गङ्गामा लगेर त्यो बगाउनुपर्छ अनि त्यहाँबाट अरू चाहिँ आफूले फलाहार गर्नुपर्छ भनेर व्रत त हामीले कथामा सुनिसकेका छौँ। अब मैले हजुरलाई सबैभन्दा पहिला चाहिँ जस्तो सामान्य विधि बताउँछु। जस्तो अब हामीलाई के के चाहिने रहेछ सामग्री भन्ने कुराको हजुरहरूलाई जानकारी पनि मिल्छ र सरल तरिकाले हजुरहरूले यो साङ्गे गर्न सक्नुहुन्छ। जस्तो हजुरहरू व्रत बस्नुभएको छ, निराहार बस्नुभयो, फलाहार गरेर बस्नुभयो, एक छाक खाएर बस्नुभयो या चाहिँ कसरी बस्नुभयो, जसरी बस्नुभएको छ भने पनि हामीले सबैभन्दा पहिलो चाहिँ अर्घ्य स्थापना गर्नुपर्छ। बिना अर्घ्य स्थापना नगरिकन हामीले यो स्वस्थानीको साङ्गे यानि कि पूर्ण पात्र गर्दैनौँ। यसका लागि हामीले अर्घ्य स्थापना गर्नुपर्छ। अर्घ्यको लागि दही चाहियो, दुध चाहियो, अनि त्यहाँबाट दुबो चाहियो, अनि कुश चाहिए, अनि जौ तिलहरू चाहियो। ती सामग्रीहरू चाहिँ हजुरहरूले ठिक पार्ने र पहिला अर्घ्य बनाउनुपर्छ। हामीले त्यो अर्घ्य भगवतीलाई स्मरण गरेर अर्घ्य चढाउनुपर्छ र फलानुकामना परिपूर्ण होस् भनेर विशेष गरेर हाम्रो मनका कामनाहरू, हाम्रो मनभित्र भएका इच्छाहरूलाई पनि माग्ने या चाहिँ मनोकामनाहरू परिपूर्ण होस् भन्ने समय पनि यही समय भएका कारणले गर्दाखेरि हामीले अर्घ्य चाहिँ अनिवार्य रूपमा बनाउनुपर्छ र अर्घ्य भगवतीलाई अर्पण गरेर हामीले अगाडि बढ्नुपर्छ। त्यसको लागि हामीले सबैभन्दा पहिला अर्घ्य बनाउनुपर्छ अनि दियो स्थापना गर्नुपर्छ। जस्तो सामान्य दियो बाल्नुपर्छ, जस्तो हजुरहरूले अखण्ड एक महिनासम्म अखण्ड बाल्नु भएको छ भने पनि आजको दिनमा चाहिँ हजुरहरूले फेरि पनि जस्तो यो चाहिँ पूर्ण पात्र गर्नको लागि, यो चाहिँ हामीले जस्तो जति पनि कर्म गरेका छौँ यो कर्महरू चाहिँ पूर्ण होस् भन्नका लागि चाहिँ हामीले आज पनि फेरि छुट्टै एउटा दियो बाल्नुपर्छ। दियो अनि कलश स्थापना गर्नुपर्छ र गणेशजीको पूजा गर्नुपर्छ। दियोको पूजा गर्दाखेरि हामीले चन्दन, अक्षता, जौ, तिल, फुलद्वारा दियोको पूजा गर्नुपर्छ। पहिला अब जस्तो मैले यहाँ विधिपूर्वक हजुरहरूलाई बताउँछु, अलिकति लामो भए पनि हजुरहरूले सामान्य हजुरहरूले पनि जान्न सक्नुहुन्छ। सामान्य दियो कलश गणेशको पूजा गर्नुपर्छ अनि सबभन्दा पहिला अर्घ्य स्थापना गरेर अनि त्यहाँबाट दियो कलश गणेशको पूजा गर्नुपर्छ। अनि त्यसपछि बल्ल हामीले स्वस्थानीको विधिपूर्वक पूजा गरेर स्वस्थानी भगवतीको आराधना गरेर अनि बल्ल हामीले पूर्ण पात्र गर्छौँ। आजको दिनमा चाहिँ हामीले आजको दिनबाट चाहिँ हामीले एक महिनासम्म गरेको व्रत, एक महिनासम्म लिएका नियम, एक महिनासम्म पालना गरेका सम्पूर्ण कुराहरू चाहिँ परिपूर्ण होस्। हामीले जति पनि जे जे गरेका छौँ त्यो सबैको चाहिँ हामीलाई फल विशेष मिलोस् र हामीले गरेका कर्म, हामीले जति पनि मन्त्र जप्यौँ, पाठ गऱ्यौँ, पूजा गऱ्यौँ, त्यो सबै परिपूर्ण होस् भनेर चाहिँ भगवतीलाई प्रार्थना गर्नुपर्छ, भगवतीलाई उपासना गर्नुपर्छ, भगवतीलाई स्मरण गर्नुपर्छ। अब सामान्यतया हामीले दियोको पूजा गर्नुपर्छ। दियोको पूजा गर्दाखेरि कर्म साक्षीले दीपनारायणाय नमः यो मन्त्र भन्दै भन्दै हामीले पूजा गर्दाखेरि अत्यन्तै राम्रो हुन्छ। र कलशको पूजा गर्नुपर्छ। कलशमा पनि अब पिपलका पातहरू राख्नुपर्छ अनि त्यहाँ रातो सेतो कपडाहरू छ, ध्वजा पताकाहरू छ भनेदेखि ध्वजा पताकाहरू पनि राख्न सकिन्छ। अब त्यो यदि छैन भनेदेखि चाहिँ हामीले त्यो कलशमा चाहिँ जस्तो रातो सेतो कपडाहरू छैन भने पनि रक्षाबन्धनहरू पनि छन् भने त्यो पनि बाँध्न मिल्यो। अब त्यो पनि छैन, धागो पनि छैन, केही पनि छैन भनेदेखि चाहिँ यहाँहरूले अब के चाहिँ गर्ने त भन्दाखेरि सामान्यतया त्यहाँ सिँगार्ने त्यसलाई हैन, जस्तो त्यहाँ ओमहरू लेख्ने, स्वस्तिकहरू लेख्ने, नभएदेखि धर्साहरू तान्ने, रातो पहेँलोले सिँगार्ने। माताको लागि विशेष गरेर स्वस्थानी आमाको लागि त सबभन्दा बढी राता चिजहरू विशेष मनपर्छ, किनभने स्वस्थानी जगदम्बिकालाई, भगवतीलाई, देवीलाई मनपर्ने भनेको सबैभन्दा बढी चाहिँ रातो, रातो फुलहरू, रातो चिजहरू चढाएर हामीले पूजा गऱ्यौँ, हामीले उपासना गऱ्यौँ भनेदेखि चाहिँ भगवती आमा अत्यन्तै प्रसन्न हुनुहुन्छ, अत्यन्तै खुसी हुनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यसरी हजुरहरूले दियो कलश र गणेशजीको, अब गणेशजीलाई पनि पूजा गर्नुपर्छ। गणेशजीलाई पूजा गर्दाखेरि हामीले नर्मल थाहा पाएकै छौँ। गणेशजीको पूजामा सबैभन्दा पहिला त हामीले त्यो गणेशजीको पूजा गरिरहेका छौँ, गणेशजीको पूजा गर्दैछौँ भनेदेखि रातै गणेशजीलाई पनि रातै मनपर्छ, रातो फुलहरू, रातो चिजहरू चढाउने, अनि त्यहाँबाट लड्डुहरू चढाउने होइन, अनि त्यहाँबाट त्यसरी चाहिँ गणेशजीको दुबो चढाउने। यसरी हामीले गणेशजीको पूजा गरिसकेपछि अब हामीले विशेष गरेर तामाको थालीमा ओमकार लेख्नुपर्छ भनेर स्वस्थानीको किताबमा वर्णन गरिएको छ। हामीले कथा पनि सुनि नै रहेका छौँ। ओमकार लेख्नुपर्छ र त्यहाँनिर हामीले पूजा गर्नुपर्छ। अब पूजा गर्ने चाहिँ एउटा अब हजुरहरूले यो एउटा चाहिँ हजुरहरूले टिप्नुहोला, किनभने हजुरहरूले जस्तो आफैले पूजा गर्नु छ, विदेशमा हुनुहुन्छ भनेदेखि चाहिँ हजुरहरूलाई अनिवार्य रूपमा यो आवश्यक पर्ने कुरा हो। हजुरहरू विदेशमा हुनुहुन्छ या स्वदेशमा हुनुहुन्छ या आफैले गर्नुपर्ने स्थिति छ हजुरलाई यदि भनेदेखि चाहिँ हजुरहरूले यो मन्त्र चाहिँ अनिवार्य रूपमा टिप्नुहोला। ओम सदाशिव सहितायै श्री स्वस्थानी देव्यै नमः, यो मन्त्र हजुरहरूले टिप्नुहोला। ओम सदाशिव सहितायै श्री स्वस्थानी देव्यै नमः, यो मन्त्र हजुरहरूले टिप्नुहोला। किनभने हजुरहरूले यही मन्त्र अरू केही जानिएन, अरू केही मन्त्रहरू भन्न आएन भने पनि हजुरहरूले यही मन्त्र भन्दै भन्दै पूजा गर्नुभयो, हजुरहरूले यही मन्त्र भन्दै भन्दै चाहिँ भगवतीलाई हरेक चिजहरू चढाउनु भयो भनेदेखि चाहिँ हजुरहरूको पूजा विशेष हुनेछ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ जस्तो हजुरहरूले के के चढाउनु पर्यो भन्दाखेरि सबैभन्दा पहिला चन्दन, अक्षता, जौ, तिल, फुलसहित सदा शिवजीले सहित हुनुभएको हे स्वस्थानी भगवती हामीलाई आशीर्वाद दिनुहोस्, हाम्रो यो मनोकामनाहरू परिपूर्ण होस् भनेर हजुरले अब जे जे सम्भव हुन्छ चन्दन, अक्षता, जौ, तिल, फुल अघिल्लो दिनदेखि हजुरहरूले एक महिनादेखि गर्दै आउनुभएको छ भने जुन विधिले गर्दै आउनुभएको छ त्यही विधिले हजुरहरूले भगवतीलाई सम्पूर्ण कुराहरू चढाएर, सम्पूर्ण कुराहरू अर्पण गरेर चाहिँ हजुरहरूले यसरी पूजा उपासना आराधना गर्न सक्नुभयो। अनि हामीले विशेष गरेर यो साङ्ग्यको मतलब के हो भने, समापनको मतलब के हो भने हामीले गरेको कर्म पूर्ण होस्, हामीले जति पनि जे जे कर्महरू गरेका छौँ त्यो कर्मको चाहिँ हामीलाई पूर्ण अधिकार मिलोस्, पूर्ण फल हामीले प्राप्त गर्न सकौँ भनेर हामीले भगवतीको लागि प्रार्थना गर्दै गर्दै हामीले पूर्ण पात्र गर्छौँ। अब पूर्ण पात्र भन्ने बित्तिकै सबैभन्दा पहिला हामीले त्यो पात्र पूर्ण हुनु पर्यो। जस्तो हजुरले टपरीमा गर्दै हुनुहुन्छ भने त्यो टपरी पूर्ण हुनु पर्यो। अनि जस्तो अरू केहीमा गर्दै हुनुहुन्छ हजुरले भनेदेखि त्यो भाँडो चाहिँ पूर्ण हुनु पर्यो। अनि त्यो भयो भनेदेखि चाहिँ त्यो पूर्ण पात्र भयो। जस्तो चामल राख्नुभएको छ भने त्यो चामलले त्यो भाँडो एकदम पूर्ण हुनु पर्यो, अपूर्ण हुनु भएन एक नम्बरमा। दोस्रो, त्यो पूर्ण पात्रमा फल अनिवार्य हुनु पर्यो अनि त्यहाँबाट जनै सुपारी अनिवार्य हुनु पर्यो। यति कुरा भएपछि दक्षिणा राखेर हजुरहरूले सङ्कल्प गर्नुपर्छ। अब कुश जौतीले हातमा लिने अनि त्यहाँबाट त्यो हातमाथि राख्ने अनि त्यहाँबाट सङ्कल्प गर्ने। जस्तो अब हजुरले गुरु हुनुहुन्छ, गुरुले गराइदिँदै हुनुहुन्छ भनेदेखि त सबै कुराहरू हजुरले सामग्री मात्रै के के चाहिने रहेछ भन्ने कुरा मात्रै जान्दाखेरि हजुरहरूलाई भइहाल्यो। अरू गुरुहरूले विधिपूर्वक त्यसमा हरेकको मन्त्रहरू छ, छुट्टा छुट्टै आह्वानको मन्त्र छ, आसन पाद्यदेखि लिएर अर्घ्य सबै षोडशोपचारले गर्ने विधान छ हैन। अनि त्यहाँबाट पञ्चस्नानदेखि लिएर त्यो सबैको विधि छ, सबैको मन्त्रहरू छ। गुरुहरूले आएर गराउनु भयो भनेदेखि त हजुरहरूलाई मन्त्रैद्वारा मजाले आनन्दले गराइहाल्नुहुन्छ। तर हजुरले आफै गरिरहनु भएको छ भनेदेखि चाहिँ अब त्यो हातमा लिने, अब जस्तो संस्कृतमा जान्नुभएको छ, सङ्कल्पहरू जान्नुभएको छ, मन्त्रहरू जान्नुभएको छ भनेदेखि त मन्त्रहरू पढ्ने। अब मन्त्र जान्नुभएको छैन, सङ्कल्प जान्नुभएको छैन भनेदेखि चाहिँ के गर्ने त भन्दाखेरि सामान्य मैले एक महिनादेखि यानि कि पौष शुक्ल पक्षको पूर्णिमादेखि आज माघ शुक्ल पक्षको पूर्णिमासम्म एक महिनासम्म जति नियमहरू पालना गरेँ, जसरी उपासना गरेँ, आराधना गरेँ, हे भगवती आमा हजुरलाई प्रसन्न गराउनको लागि मैले यो सम्पूर्ण कर्महरू गरेको छु, कथा सुनेको छु, व्रत गरेको छु, उपासना गरेको छु। अब आफ्ना केही कामनाहरू छ भने पनि मेरो यो फलानु कामनाहरू पनि परिपूर्ण होस् भन्ने, र कामनाहरू छैन भने पनि भगवती आमाको आशीर्वाद कृपा सधैँ वर्षा भइरहोस् भनेर त्यो भावका साथमा हजुरहरूले त्यो पूर्ण पात्र आजबाट हे भगवती आमा, हे आमा, मैले गरेको कर्म जति पनि मैले जे जे कर्म गरेँ त्यो सब मेरो परिपूर्ण होस्, मैले गरेको पूर्ण कर्म परिपूर्ण होस् भनेर त्यो पूर्ण पात्र चाहिँ दान गर्ने। अब त्यहाँ हामीले जति पनि गरेका छौँ, दियो कलश गणेशदेखि लिएर त्यहाँ पूर्ण पात्रदेखि लिएर सबै गरेका कर्महरूको त्यो सबै चिज चाहिँ हामीले लगेर दान दिनुपर्छ। अब जस्तो विदेशतिर हुनुहुन्छ, समस्यामा हुनुहुन्छ भनेदेखि चाहिँ नजिकमै भएको मन्दिरहरूमा दिन सक्नुभयो, नभएदेखि पनि दुखी गरिबलाई हजुरले त्यो दिन सक्नुभयो। सकेसम्म चाहिँ ब्राह्मणलाई, किनभने दानको पनि विशेष महत्त्व छ, कुन दान कसले पचाउन सक्ने भन्ने कुरा हुन्छ त्यसमा। त्यो भएका कारणले गर्दाखेरि चाहिँ सकेसम्म ब्राह्मण, त्यसमा पनि वेद पढेको ब्राह्मण भयो भनेदेखि त अझ सुनमा सुगन्ध भयो, अझ आफ्नो कर्ममा रहेको, आफ्नो निष्ठामा रहेको त्यस्ता ब्राह्मणहरू हजुरहरूले भेट्नुभयो भनेदेखि त त्यो सबैभन्दा बेस्ट भयो। त्यो भेट्नु भएन भने पनि जस्तो सम्भव हुन्छ ब्राह्मणलाई हजुरहरूले दान दिनुपर्छ। यसरी हजुरहरूले उपासना गर्नुभएको यो पूर्णपात्र गरेर चाहिँ यो एक महिनासम्मको व्रत उपासना आराधनालाई चाहिँ समापन गर्न सक्नुहुन्छ। हामीले यो जानकारी दिएका छौँ। जस्तो अब अक्षताहरू चाहिए, 108 अक्षता, 108 बेलपत्र, अनि 108 जनै, 108 रोटी, 108 सुपारी, 108 पुगीफल, 108 भेटी, यी सबै जम्मा गरेर हजुरहरूले उपासना गर्नुपर्छ। सबै भगवतीलाई उपासना गर्दाखेरि चाहिँ त्यहाँ सबै चढाउनुपर्छ। सदाशिव सहितले हुनुभएको भगवती श्री स्वस्थानी देव्यै नमः भन्दै जस्तो ओम श्री सदाशिव सहिता यै श्री स्वस्थानी देव्यै नमः यो मन्त्र हजुरहरूले टिपेर यो मन्त्र भन्दै भन्दै हजुरहरूले पूजा गर्ने, सबै चिजहरू चढाउने, भगवतीलाई स्पर्श गराउने, छुवाउने र अर्घ्य दिने, आफ्नो मनोकामनाहरू परिपूर्ण होस् भनेर सम्झने, यसरी उपासना आराधना गरेर पूर्णपात्र गर्न सक्नुहुनेछ, साङ्गे गर्न सक्नुहुनेछ। मैले यो सामान्य हजुरहरूलाई साङ्गेको मात्र विधि बताएको छु। जस्तो तामाको थाली अनिवार्य रूपमा हजुरहरूलाई चाहिन्छ, किनभने त्यो साङ्गे गर्दाखेरि चाहिँ हामीले माथि जस्तो कलश स्थापना गरिसकेपछि त्यो दियो कलश गणेश बाहेकको छुट्टै एउटा कलश स्थापना गर्नुपर्छ र त्यो कलशमाथि चाहिँ हामीले सादा थाली राख्नुपर्छ, त्यसमा ओमकार बनाउनुपर्छ, ओम लेख्नुपर्छ, अनि त्यो थाली चाहिँ हामीले भगवतीलाई अर्पण गर्नुपर्छ। या चाहिँ त्यो थालीमा चाहिँ हामीले विशेष पूजा गर्नुपर्छ र त्यो थालीमा मै गरेर पूजा गरेर चाहिँ अनि त्यहाँबाट सकेसम्म दान दिने, नभएदेखि पनि त्यो थाली चाहिँ हजुरले आफ्नै थाली कलशहरू आफ्नै घरमा राख्न पनि सक्नुहुन्छ। त्यो थाली कलशहरू चाहिँ दान दिन परेन। त्यसरी हजुरहरूले उपासना गर्ने, आराधना गर्ने यसरी गर्न सक्नुहुन्छ। अरू केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भने हजुरहरूले राख्न सक्नुहुनेछ। हामीले आज हजुरहरूलाई सामान्य यो जानकारी प्रदान गरेका छौँ, कसरी उपासना गर्ने, के गर्ने भन्ने सबैको जिज्ञासा पनि रहन्छ। एक महिनासम्म व्रत बस्नुभयो, अब हजुरहरू कोही व्रत बस्नुभएको छैन तैपनि मैले केही केही नियमहरू चाहिँ पालना गरेको छु, तर पूर्णपात्र गर्न मिल्छ कि मिल्दैन भन्दाखेरि चाहिँ हजुरहरूले गर्न मिल्छ, पूर्णपात्र गर्न सक्नुहुन्छ। अब त्यसरी गर्न सक्नुभयो। अब नर्मल अरू केही प्रश्नहरू छ, हजुरहरूको केही जिज्ञासाहरू छ भनेदेखि चाहिँ हजुरहरूले जिज्ञासा राख्न सक्नुहुनेछ। हामीलाई मयूर टेलिभिजन र विभिन्न सामाजिक सञ्जाल टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ यहाँहरू सबैलाई विशेष भगवती स्वस्थानी आमाको कृपा, स्वस्थानी आमाको आशीर्वाद एकदमै वर्षा होस्, भगवतीको कृपाले मनोकामनाहरू सबै परिपूर्ण होस्, यही भन्दै म पनि बिदा हुन्छु। केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छन्, केही राख्न मन लागेको छ भने हजुरहरूले राख्न सक्नुहुनेछ। जय होस्।